हामी अहिले यहाँ समालबुङ, कालेबुङदेखि समालबुङ भन्ने जग्गा यहाँ मावली घरमा आएका छौँ। यो मावली घरको दृश्य हो। यहाँ यसरी मजाले धान खेती, झकमक्क धानका बालाहरू यहाँ रहेको छ। यी धानका बालाहरू यहाँ अहिले भर्खरै पटाउँदैछन्। अब अलिक दिन पछाडि यो धान सुनका बाला चाहिँ झकमक्क हुनेछन्। जङ्गल आउँछ। होइन, हुन्छ। ऊ हजुरबा, हाम्रो हजुरबा हुनुहुन्छ यहाँनिर। हजुरबा, दसैँको तपाईँले केही भनिदिनुहोस् सबैलाई।
अब यो सालको
22
2022 को बडा दसैँ, दुर्गा पूजा सब राम्रो भयो।
अनि
देवी चाहिँ हात्तीमा चढेर आउनु भएको थियो। त्यसो हुँदाखेरि वर्षा नै भयो। फेरि जाँदा पनि अब खुसी भएर होला, किन मनुष्यलाई पानी नै चाहिन्छ भनेर हात्तीमै चढेर जानुभएको थियो। त्यस कारणले हिजो एक दिन अलिक राम्रो भयो, आज पनि अब खुसी नै मानेर देवी जानुभएको छ। र यो पानी परिदिएको नराम्रो भन्छन् कतिले, पानी छैन भने संसार कसरी बाँच्ने हामी मनुष्य। र यो संसार यस्तै हो, हामी त यस्तो छ, हामी त के गर्नु र, कस्तो ठाउँमा जन्म लियौँ, अनिखेर कहाँ कतिबाट के भयौँ, आज के के गरियो। र हाम्रा स्वागती ज्वाइँ चेलाहरू पनि आउँदै हुनुहुन्छ अरे। नमस्कार, आउनुहोस्, पाल्नुहोस् हजुर, आउनुहोस् आउनुहोस्। शुभ दसैँ, एकदम सबैलाई शुभ मङ्गला शुभकामना।
सबैलाई ल दसैँको शुभकामना।
यो दसैँको अब आउँदा तिहारको पनि शुभै मङ्गल होस् भन्ने म आशा गर्दैछु। र सबै जनतामा हामी एकता भएर हाम्रो परम्परालाई चाहिँ अघि सारेर बस्नुपर्छ। परम्परा के हो? पहिलादेखिको यही हो सनातन धर्म। म त 92 वर्ष भइसकेँ, मैले जान्दाखेरि अब 4 वर्षदेखि। नमस्कार गुरुबाबा, नमस्कार नमस्कार नमस्कार, आउनुहोस्, welcome welcome welcome. र अझै के के हुने हो, हामी एकता भएर हामी नेपालीको परम्परालाई चाहिँ छोड्नु हुँदैन। अर्को धर्म केही होइन, हाम्रो जुन धर्ममा जन्म लियौँ र त्यही परम्परालाई जुग जुगदेखि चलिआएको त्यसलाई बढाएर लानुपर्छ। एकदम खुसियाली सबले मान्नुपर्छ। र यति भन्दै मेरो टाइम पनि छैन। सबैलाई धन्यवाद, नमस्कार, शुभकामना मेरो पिपी खनालको। जय हिन्द, जय गोर्खा।
हाम्रो हजुरबा पण्डित प्रजापति खनाल यहाँ समालबुङमा हुनुहुन्छ। उहाँ अहिले 92 वर्षको हुनुहुन्छ र उहाँको जोस हौसला सधैँ सबैमा रहिरहोस्।
जमुना के अरे जयपुरी पौडी कि
यहाँ हाम्रो भदैनी पनि आइपुगे। यहाँ हाम्रो हजुरआमा,
र यही नै चाहिँ हाम्रो
यहाँ हाम्रो हजुरआमा इन्दिरा शर्मा है। ल तपाईँले पनि केही भनिदिनु सबैलाई दसैँको होइन।
धन्यवाद।
तपाईँलाई सबै कामना। अब नयाँ नौलो छोरी ज्वाइँ पनि देख्न पाइयो, खुसीको कुरा हो।
यहाँ अहिले 89 वर्षको हुनुहुन्छ हजुरआमा, मेरो हजुरआमा।
89,
र यहाँ
87, 88, 89, 89।
89 वर्षको हुनुहुन्छ। र यहाँ समालबुङ, यहाँ हाम्रो कालिम्पोङदेखि लगभग 1.5 घन्टा बाटोमा, गाडीमा जाँदाखेरि 1.5 घन्टा लाग्छ। र यहाँ समालबुङमा ग्राम पञ्चायत अन्तर्गत यो समालबुङ भन्ने जग्गामा यहाँ मावली घर। र यहाँ सबैले हेर्नुहोस् यसरी यहाँ हजुरबा हजुरआमा उहाँहरूको। ल यहाँ सबै यहाँ सानीमा हुनुहुन्छ। ल ल ल
देख्यो?
ल निक्ल्यो निक्ल्यो सबैको निक्ल्यो।
निस्क्यो फोटो निस्क्यो? जाऊ।
ल।